हेलो, कहाँ हो सर तपाईँ? ए ढिला भइसक्यो त यार, छिटो आउनु पऱ्यो, म यहाँ कुर्या कुरै छु। ए हो, ए ल छिटो आउनु पऱ्यो है, ल।
सर नमस्कार। हजुर नमस्कार।
ओहो नमस्ते नमस्ते।
सर।
ठिक छ, आराम हुनुहुन्छ?
ठिक हुन्छ नि? ठिक छ एकदमै।
ल बस। के जुस खाने?
हुन्छ।
ए साउजी।
हजुर।
ल यता आउनु न।
कति जुस त होला।
ल्याउनु।
जुस ल्याउनु, दुईवटा जुस ल्याउनु अहिले, अरू बनाउँला फेरि।
हुन्छ।
हाकिम साहब, तपाईँलाई मेरो यो त असाध्यै दुःख लागेको छ। हेर्नुहोस्, जे भयो असाध्यै नराम्रो भयो। म त साह्रै चाहिँ चिन्तित पो छु सर।
मैले त भनेकै थिएँ नि तपाईँले ख्याल गर्नुहोस् भनेर, सबै गर्ने तपाईँले हो, नत्र अप्ठ्यारो हुन्छ भनेर मैले त पहिल्यै भने हो नि, त्यो बुझ्नु भएन। ए
जुस आयो है।
हुन्छ ल।
चिसो राखेन के अरे?
ठिक छ ठिक छ।
आइस राख्नु भएको छैन होइन?
हजुर
ल ठिकै छ, आइस नभएकै राम्रो।
के छ अनि के हुन्छ खास तपाईँको दिनमा व्यापार के कति हुन्छ?
अलिअलि धेरै त हुन्न, आजकल अलिकति बर्खा काटेको छैन।
ठिक छ, राम्रो गर्नुभएको छ, यताउता हेर्दाखेरि ठिक छ।
हजुर।
लिउँ सर। तपाईँलाई मेरो, मैले त मिलाएकै हो हाकिम साहब, कसरी भयो के भयो म आफै सोच्नै सकेको छैन। मैले त हरेक हिसाबले चाहिँ सबैतिरबाट सचेत भएर मिलाएको हो अहिलेसम्म।
त्यो हाम्रो इन्जिनियर छ नि, त्योसँग अलिक बुझ्नुपर्ने भयो त्यो घटना कसरी भयो, बाहिर त कतै केही भएको छैन। त्यो हाम्रो कमजोरी मलाई जहाँसम्म लाग्छ हाम्रैबाट भएको छ है।
तपाईँलाई मेरो तर्फबाट त मैले सबै कुरा यस्तो राम्रोसँग मिलाएर गरेको छु, मेरो तर्फबाट कहीँ केही कमजोरी छैन सर। कसरी भयो तर मबाट चाहिँ केही कमजोरी छैन, मैले पुरै मिलाएको छु।
अब त गाह्रो भयो त सर, हातमा आएको पैसा पनि गयो, मेरो इज्जत पनि गयो झन्। अनि होइन भन्नु यो जेन जे आन्दोलनले अफिस पनि सखाप पारिदियो, एकैचोटि यो यस्तो आइलाग्यो यार, गाह्रो भयो त अब त। के गर्न सकिन्छ यसो केही अब तपाईँले आइडिया लगाउनु पऱ्यो नि, म त बाहिरबाट आएको मान्छे, त्यही पनि यसो यसो गर्दाखेरि फसेको।
तपाईँलाई मेरो अब के गर्ने हो सर? पुलिसलाई त मैले रिपोर्ट गरेँ सर त्यो दिन, अब जाहेरी दिनु पर्ला, दिने कि नदिने हामीले यहाँ सल्लाह गर्नु पर्यो सर, के गर्ने हुन्छ?
हुन्छ, त्यसो भए पुलिसलाई जाहेरी दिउँ, पुलिससँग पनि अलिअलि मिलाउनु पर्छ है, नत्र गाह्रो हुन्छ हामीलाई।
ठिक छ, कोसिस गरौँला सर।
त्यो मिलाउनुहोस्, अब के गर्न सकिन्छ, म त तपाईँकै भरमा छु अब।
हुन्छ सर, हुन्छ सर। अब आज चाहिँ काम छ, म निस्किनुपर्छ, अनि के गर्ने अब भोलिको दिनदेखि गरौँला है।
हजुर हुन्छ ल।
ल हस्, नमस्कार।
देशमा धेरै भ्रष्टाचार भएको थियो, मान्छेहरू तीव्र असन्तुष्टि थिए। अब केही हुन्छ कि?
त्यो त हो, तर हामीले त आश गरौँ भर नपरौँ भन्छु म। गाह्रो छ नि।
अब आश गरेर मात्र पनि के गर्ने, अब हामीले सोचेर मात्र हामीले गरेर मात्र पनि हुने त केही पनि होइन। अब त्यही पनि आश चाहिँ गरौँ, अब चाहिँ केही राम्रो हुन्छ भन्ने चाहिँ आश चाहिँ छ अब हामी युवाहरू त।
यस्तो कुरा गरेर कहाँ हुन्छ यार, अब त जनता जागिसकेका छन्। अस्ति मालपोतको हाकिमलाई चाहिँ मोर्चो दलेछन्। हिजो जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे कि सरकारै ढालिदिए।
त्यो त चाहिँ गरे है।
अब त केही हुन्छ भन्ने कुरा बुझौँ क्या हामी।
जेनजी आन्दोलन चाहिँ कतिपय कुराहरू चाहिँ ठिकै गरे जस्तो लाग्छ, कति चाहिँ झन् उसलाई चाहिँ दुर्घटना नै पारेको जस्तो लाग्छ कि जेनजीहरूको पनि एक आपसमा चाहिँ यो विवादको कारणले गर्दाखेरि उसले गर्दाखेरि चाहिँ।
त्यही त भन्छु त म, व्यक्तिगत रूपमा सबै पार्टीका नेताहरूले भ्रष्टाचार गरेको कुरा त सत्य नै थियो। यिनीहरूले लुटेर कमाए, ठगेर कमाए, ढाँटेर कमाए, यो सामान्य जनतालाई पनि थाहा थियो। तर यो हुने क्रममा जसरी राज्यको सम्पत्ति क्षति भयो नि, सिंहदरबार जल्यो, मालपोत कार्यालयहरू जले, ट्राफिक कार्यालयहरू जले, कतिपयका नगरपालिका जले, यो मालपोत कार्यालयहरू र राज्यको सम्पत्ति जल्नु चाहिँ यो दुःखद कुरा छ, यो पछुतो छ, यो
एक कुरामा त ठिकै हो, यी भ्रष्टाचारहरूलाई त भ्रष्टहरूलाई त निर्मूल पार्नै पर्छ क्या, भ्रष्टाचारलाई त निर्मूल पार्नै पर्छ, यिनीहरूलाई त छोड्ने हुँदै हुँदैन।
सक्नै पर्छ।
ठिक छ, अब चाहिँ जे भयो जस राम्रैको लागि भयो होला जस्तो लाग्छ चाहिँ, जस अब चाहिँ केही होला जस्तो छ। भ्रष्टाचारहरूको चाहिँ जोर उफ्लिहाल्यो, होइन, अझ ओखल्न बाँकी नै छ होइन, जस राम्रो होला।
अब राम्रो होस् भन्ने राम्रो
कुरो ठिक हो, भ्रष्टाचार त आज नेपाली समाजको कल्चर बनिसकेछ के, संस्कृति बनिसकेछ। नपाएर पो हो त, अवसर पाएपछि त त्यो आन्दोलनमा गएकाहरूलाई पनि हेरौँ त, यो चाहिँ भाटभटिनीबाट चोरेर लगेकै छ, अर्को कहीँबाट चोरेर लगेकै छ, भागेकै छ, लुटपाट गरेकै छ। भ्रष्टाचार त यहाँ कस्तो भयो भने सक्नेले अरबौँ करोडौँ गरेका छन्, नसक्नेले 500 1000 पनि त गरेकै छन्। एउटा ट्राफिक चोकमा बसेर तपाईँले 200 रुपियाँ दिनुभयो भनेपछि तपाईँले केही ट्राफिक नियम पालना गर्नु पर्दैन।
पर्दैन हो।
यदि तपाईँले पैसा दिनु भएन भने भ्रष्टाचार त्यहाँ पनि छ होइन, मालपोतमा पनि छ, सबैतिर छ। भ्रष्टाचार नेपाली समाजको संस्कृति भइसक्यो कि, यस्तो लाग्छ मलाई त।
कुरा ठिक हो, तर यहाँ के छ भने अलिअलि कमजोरी त हामी जनतामा पनि छ कि। आफ्नो काम गर्नलाई त हामी फेरि जति पनि दिन तयार छौँ त, त्यहाँनिर भ्रष्टाचार मान्दैनौँ, त्यहाँनिर कमिसन दिन तयार हुन्छौँ। आफ्नो काम निर्माण गर्नु छ भने हामी जति पनि भ्रष्टाचार गर्न तयार हुन्छौँ। अरूको काम गर्नलाई मात्रै भ्रष्टाचार देख्ने, यो जनताको तपाईँले भने जस्तो यो कल्चर भइसकेको छ। अलिकति कमजोरी जनतामा पनि छ क्या हाम्रो। हामी पनि सच्चिनुपर्ने छ। भ्रष्टाचार त घुस लिने र दिने दुवै भ्रष्टाचारी हुन् नि, दिन पनि किन तयारी हुने, त्यो चाहिँ हामी अब तयारी हुनुपर्ने छ।
हो नि। अब कुरा मात्रै धेरै गरेर पनि भएन हामीले। अब मेरो त काम छ, भेटघाट भयो, अहिले चाहिँ जान्छु, फेरि बसौँला नि।
सबै जाउँ अब, सबै जाऊँ त।
सबै अब हाम्रो पनि कामै छ त। ल ल ल ल।
ल त सबै जाउँ।